सिनेमा त्यो दृश्य हो जसले शब्द बिना नै हृदयको कथा सुनाउँछ। नमस्ते, म किरण खतिवडा। आज हामी तपाईहरुको माझमा नेपाली सिनेमा इन्डस्ट्रीको एक्सन किङको कुरा गर्न आएका छौँ, जसलाई नेपाली सिनेमा इन्डस्ट्रीको ठुल्दाई पनि भनेर चिनिन्छ। विराटनगरको जलजला सिनेमा हल छेउमा क्यारम खेल्ने समयदेखि लिएर नेपाली सिनेमा इन्डस्ट्रीको एक्सन किङ बन्ने समयसम्म नेपाली सिनेमा इन्डस्ट्रीमा सुरुवात, पाकिस्तानमा पार्नु भएको छलाङ, नेपाली सिनेमा इन्डस्ट्रीमा गर्नुभएको ठुलो योगदान र धेरैलाई थाहा नभएको कुरासम्म सबै कुरा केलाउनेछौँ। तयार रहनुहोला। विक्रम सम्वत 2010 असार 7 गते शनिबारको दिन काठमाडौँको
किलागल किसी गल्लीमा स्वर सम्राट नारायण गोपालको घर छेउमा जन्मिनु भएको शिव श्रेष्ठको बाल्यकाल भने विराटनगरमा बित्यो। विराटनगरको जलजला सिनेमा हल छेउमै घर भएको उहाँ सानैदेखि फुटबल, भलिबल र कुस्ती खेल्न रुचाए पनि इच्छा भने पाइलोट कि पुलिस इन्सपेक्टर कि आर्मी बन्ने थियो। तर अन्त्यमा नचाहँदा नचाहँदै आफूलाई बन्न मन नभएको हिरो हुनु पर्यो।
विराटनगरको आदर्श माध्यमिक विद्यालयबाट आफ्नो एसएलसी दिनुभएको उहाँले आफ्नो आइए भने
महेन्द्र मोरङ क्याम्पसमा पढ्नु भएको थियो।
साथीको लैलैमा लागेर चारनाको टिकट 75 पैसामा अनि 1 रुपियाँको टिकट 1.5 रुपियाँमा
ब्ल्याकमा बेचेर आफ्नो बच्चा बेलाको खर्च टार्ने उहाँले जलजला सिनेमा हल छेउमै घर भएकोले फिल्म हेर्न कहिले आफूले टिकट काट्नु पर्दैन थियो र उहाँ हरेक नयाँ फिल्म लाग्ने बित्तिकै फर्स्ट डे फर्स्ट सो हेर्नुहुन्थ्यो।
समय सिन्दुर फिल्म लागेको बेलाको थियो। उहाँ आफ्नो साथीसँग क्यारम खेलिरहनु भएको थियो। लगातार 2 गेम हार्नेले समोसा खुवाउनु पर्ने नियम थियो।
उहाँले एक गेम जितिसक्नु भएको थियो, तर क्यारम खेल्दै गरेको साथी सिन्दुर फिल्मको डिरेक्टर जलजला सिनेमा हलमा आएको थाहा पाएर त्यहाँबाट तैँले बाजी जितिस् भन्दै जानुभयो। अब क्यारम खेल्ने ठाउँमा आफू एक्लै भएपछि उहाँ पनि हेरौँ न त कस्तो हुँदो रहेछ प्रकाश थापा भनेर त्यहाँबाट जानुभयो। त्यहाँ पुग्दा वरिपरि 20-25 जना मान्छेको भिड थियो।
जलजला सिनेमा हलको मुनि पान खाँदै गर्नुभएको प्रकाश थापालाई देख्ने बित्तिकै शिव श्रेष्ठको मुखबाट
प्रकाश दाई नमस्ते भन्ने आवाज निस्कियो। मलाई कसले नमस्ते गरेको भनेर प्रकाश थापाले सोधेपछि शिव श्रेष्ठले दाई मैले गरेको हुँ भनेपछि प्रकाश थापाले शिव श्रेष्ठलाई तलबाट माथिसम्म राम्रोसँग हेर्नुभयो। मलाई किन यसरी हेर्नुभएको भनेर शिव श्रेष्ठले प्रश्न गर्दा प्रकाश थापाले भाइ एक्टिङ गर्ने हो भनेर सोध्नुभयो र भोलि 12 बजे यही ठाउँमा आऊ भनेर त्यहाँबाट जानुभयो।
भोलिपल्ट 12 बजे जलजला सिनेमा हलमा आइपुगेर 3 बजेसम्म पर्खिँदा पनि प्रकाश थापा नआइसकिसकेपछि उहाँ घर फर्किनु भएको थियो।
तर पर्सिपल्ट उहाँको र प्रकाश थापाको भेट भयो। हिजो यत्रो बेर कुरे तपाईँ किन नआउनु भएको भनेर सोद्धा बुवाको आँखा जचाउनको लागि अस्पताल गएको थिएँ भनेर प्रकाश थापाले भन्नुभयो। त्यही क्रममा जीवनरेखा भन्ने फिल्म बनाउँदैछु, गोर्खापत्रमा आवेदन चाँडै खुल्छ, हेर्न सक्छौ, त्यसको लागि तिमी काठमाडौँ आऊ अन्तर्वार्ता दिन भनेर शिव श्रेष्ठलाई बोलाउनु भयो। प्रकाश थापाले हिरोको लागि सोचिरहनु भएको थियो। शिव श्रेष्ठले दाइ मलाई फाइटको रोल दिनु है, म भिलेनमा खेल्छु, म हिरो त खेल्दिनँ भनेर भनेको सुनेर प्रकाश थापा हाँस्दै ठिक छ, जेमा खेल्न मन लाग्छ खेलाउँला नि, तर पहिला काठमाडौँ आऊ भनेर बोलाउनु भयो।
त्यसपछि उहाँ इन्टरभ्यू दिनको लागि काठमाडौँको रोयल नेपाल फिल्म कर्पोरेसन बालाजुमा आउनुभएको थियो। उहाँलाई पूर्ण विश्वास थियो म भिलेनमा सेलेक्ट हुन्छु भनेर।
त्यति बेला उहाँको भेट भुवन केसी र सङ्गीतकार शम्भुजित बास्कोटासँग भएको थियो। उहाँहरू चाहिँ हिरोको लागि भनेर अडिसन दिन आउनुभएको थियो। अडिसनमा शिव श्रेष्ठलाई 3 किसिमको डायलग दिइएको थियो। तीनवटै डायलग उहाँले मजाले भनेर देखाइदिनु भयो। उहाँलाई पूर्ण विश्वास थियो म भिलेनमा सेलेक्ट हुन्छु भनेर, तर अन्त्यमा हिरोमा सेलेक्ट हुँदा उहाँ धेरै नै चकित हुनुभयो। उहाँ फिल्म खेल्नै मान्नु भएन, तर प्रकाश थापाले एकदमै धेरै फकाइसकिसकेपछि उहाँ जीवनरेखा भन्ने फिल्ममा हिरोको रोलमा खेल्नुभयो र जीवनरेखा फिल्मबाट नेपाली सिनेमा इन्डस्ट्रीमा उहाँको सुरुवात भयो।
उहाँको पहिलो फिल्म जीवनरेखालाई दर्शकले धेरै नै मन पराइसकिसकेपछि
उहाँले बदलिदो आकाश र कान्छी जस्ता सिनेमामा काम गर्नुभयो। लक्ष्मीनाथ शर्माले निर्देशन गर्नुभएको बदलिदो आकाश सिनेमाको कथावस्तु र कलाकारको अभिनयले धेरैको मन जित्यो भनेदेखि बीएस थापाले निर्देशन गर्नुभएको कान्छी भन्ने चलचित्रले त 101 दिन मनाउन सफल भयो।
मलाई थाहा छ।
कसरी?
हिजो आमासँग भन्दा थाहा पाएको नि।
ए अच्छा, त म तपाईलाई के भनेर बोलाउँ, मीरा कि कान्छी?
कुन्नी त मेरा बा आमा र सबै आफन्तहरूले कान्छी नै भन्ने गर्छन्।
म पनि आफूलाई आफन्त ठान्नु कि?
तर नेपालमा 2 वर्षमा एउटा फिल्म बन्ने समयमा यस्तो पाराले हुँदैन, नेपालमा फिल्ममा भविष्य छैन भनेर उहाँ गाउँ फर्किनु भयो र खेतीपाती गर्न थाल्नुभयो।
तर एक दिन बारम्बार उहाँलाई कल आयो, यो जोइन्ट भेन्चर सिनेमा हो, चारवटा देश मिलेर बनाउन लागेको, तिम्रो कान्छी भन्ने सिनेमा मन पराएर तिमीलाई कास्ट गर्न लाग्नु भएको हो, त्यही भएर एकचोटि काठमाडौँ आऊ भनेर बोलाउनु भएको थियो। त्यसपछि उहाँ काठमाडौँ जानुभयो। उहाँको हिन्दी र उर्दू एकदमै धेरै राम्रो थियो। उहाँले त्यसपछि यो सिनेमामा काम गर्नुभयो। सिनेमाको नाम थियो हमसे हे जमाना। हमसे हे जमाना भन्ने सिनेमा सुपर डुपर हिट भयो र पाकिस्तानमा शिव श्रेष्ठको माग एकैचोटि बढ्यो र एकैचोटि शिव श्रेष्ठलाई 7वटा सिनेमामा साइन गरियो।
उहाँले पाकिस्तानमा हुँदा
हमसे ये जमाना, हम एक है, बैंकक के चोर, मिस बैंकक, जमीन आसमान, लावा, टाइगर, चोरों की बारात, डिस्को डांसर, बदला, हंगामा, दुश्मनों के दुश्मन, लेडी कमांडो, इंतकम हम लेंगे, मजबूत, खतरनाक हसीना जस्ता सिनेमामा काम गर्नुभएको थियो र उहाँको अभिनयलाई पाकिस्तानी दर्शकहरूले एकदमै धेरै मन पराएको थिए र उहाँलाई नेपालका शिवा भनेर पाकिस्तानमा चिनिन्थ्यो।
जो जुर्म पुलिस की वर्दी को देखकर छुपा लिए जाते हैं, जानी उन्हें मुजरिम का रूप भरकर बेनकाब करता है। तुम्हारे साथ जुर्म और फर्ज की छोटी छोटी लड़ाइयां लड़ते लड़ते प्यार हो गया है रॉकी।
इसकी यह हालत तुमने बनाई है।
क्या मतलब?
जी तो चाहता है इतने ही जख्म तुम्हारे बदन पर सजाने के लिए तुम्हें इतना ही गाड़ी के पीछे रौंदूं जितना तुमने इसे रौंदा है।
ऐसे लोग पैसे की खातिर अपने आप को खुद जख्मी करा लेते हैं।
क्या हम दोनों इससे पहले भी मिल चुके हैं?
नहीं, लेकिन तुमसे मिलती जुलती एक लड़की को मैं पहले मिल चुका हूँ। बस फर्क सिर्फ इतना है कि हाँ।
वो अंधी है। तुम्हारे बारे में।
जरा ऐसा बोलो सेठ जी, पुलिस मेरा पीछा कर रही है।
पुलिस? बाप रे बाप, तू इस बुढ़ापे में जरूर मुझे जेल की हवा खिलाएगा। तेरे साथ धंधा करके तो मैं मुसीबत में फंस गया। इस साले सुखिए ने खामखा मिला दिया तेरे को।
बातें ना ज्यादा बनाओ, जरो घड़ी।
त्यस्तै गरी उहाँले पाकिस्तानमा खेल्नुभएको सिनेमाहरूमध्ये हमसे हे जमाना, जमीन आसमान, लावा, टाइगर, चोरो के बारात, डिस्को डान्सर, बदला, हम एके जस्ता सिनेमाहरू सुपर डुपर हिट भएका थिए। उहाँले पाकिस्तानी सिनेमा इन्डस्ट्रीमा आफूले गरेको उत्कृष्ट अभिनयको कारण 5वटा अवार्ड समेत पाउनुभएको थियो।
लफंगे एक शरीफ लड़की को छेड़ते हुए तुम्हें शर्म नहीं आती?
यकीन कर मेरे भाई, ये मेरी बीबी है, ये रूट के मायके जा रही है।
नहीं, ये झूठ बोल रहा है।
मेरा यकीन कीजिए, मैं सच कह रहा हूँ। ये पर्स के अंदर मेरा बटुआ है, बटुआ के अंदर मेरा फोटो है।
ठहरो, पर्स खोलो।
मैं इसकी बीवी हूँ।
सुनो, मैंने देख लिया। क्या देख लिया? चलो मेरे साथ।
हाँ भाई, क्या बात है?
चोकरा तुमने उठा के रखा है वो मैंने देख लिया है।
अच्छा,
आधा आधा कर लेते हैं।
जख्म तेरी वजह तो लगे नहीं।
मेरी वजह तो?
हाँ।
मैं कुछ समझी नहीं।
तैनू समझान वास्ते इत्थे आया वां। पहले ये दस, तू मैनू प्यार करनी है या जिम्मी नू?
उहाँले पाकिस्तानी सिनेमा इन्डस्ट्रीमा त्यति ठुलो सफलता पाइसकिसकेपछि उहाँको फोनमा केही पाकिस्तानीबाट धम्की पनि आउने गर्थ्यो, त खुरुकन नेपाल जा, पाकिस्तान नबस,
हाम्रो पाकिस्तान छोड भनेर। उहाँ पाकिस्तानमा हुँदा यता नेपाली सिनेमामा पनि काम गरिरहनु भएको हुन्थ्यो। नेपाल आउँदै फेरि पाकिस्तान जाँदै, पाकिस्तान जाँदै फेरि नेपाल आउँदै गरिरहनुहुन्थ्यो। त्यो दौरानमा उहाँले नेपालमा यता विश्वास र 25 वसन्त जस्तो सिनेमामा काम गर्नुभएको थियो। केही पाकिस्तानी प्रड्युसरले कति नेपाल आउँदै फेरि पाकिस्तान आउँदै गर्छस्, तिमी पाकिस्तानमै बस भनेर 1 करोड 25 लाखको घर शिव श्रेष्ठलाई पाकिस्तानी प्रड्युसरहरूले किनिदिनु भएको थियो र एउटा पजेरो गाडी पनि दिनुभएको थियो। तर जब घर पास हुने बेला भएको थियो, शिव श्रेष्ठले मनमा नै धेरै कुराहरू सोचिरहनु भएको थियो। पाकिस्तानमै बसिरहे आफ्नो परिवार र बच्चा बच्चीहरूको भविष्यमा धेरै नै समस्या आउन सक्छ भनेर। त्यसपछि उहाँले म पाकिस्तान बस्दिनँ, नेपालै फर्किन्छु भन्ने सोचेर उहाँ पाकिस्तानबाट आफ्नो सम्पूर्ण परिवार लिएर नेपाल फर्किनुभयो।
उहाँले पाकिस्तानबाट अब सधैँको लागि नेपाल फर्किसकिसकेपछि निरन्तर रूपमा नेपाली सिनेमा इन्डस्ट्रीमा काम गर्न थाल्नुभयो।
उहाँले नेपाल आएर चिनो भन्ने फिल्म बनाउनु भयो। त्यसपछि शिव श्रेष्ठले मनोकामना, सपना, सङ्कल्प, मिलन, ट्रक ड्राइभर, स्वर्ग, महामाया, सरस्वती, राँको, जन्मभूमि, सक्कली नक्कली, आमा, मितेरी गाउँ, नासो, पछ्यौरी, ईश्वर, धर्मसङ्कट, सगुन, ठुल्दाई, 16 वर्षे जोवन, लक्ष्मण रेखा, साइत, बेइमानी, नातेदार, कर्म, मालती, पंक्षी, आतङ्कवादी, हाम्रो जिन्दगी, मामाघर, जेठो कान्छो, राजु राजाराम, युद्ध, बदमास, गोर्खा रक्षक, मिस्टर डन, रणसङ्ग्राम, राज, बागमती, एक्सन, एउटा यस्तो प्रेम कहानी, डाँडाको बरपिपल, लपन छप्पन दुई, प्रेमगीत 3 र पर्खी बसे तिमीलाई जस्तो सिनेमामा काम गर्नुभयो भनेदेखि उहाँले कान्छी, राँको, सपना, चिनो, मामाघर, स्वर्ग, ट्रक ड्राइभर, धर्मसङ्कट, ठुल्दाई र प्रेमगीत 3 जस्ता सुपरहिट सिनेमा नेपाली सिनेमा इन्डस्ट्रीलाई दिनुभएको छ।
जयेश बाबु, तपाईँ हो?
दुई कौडीको मान्छे, तेरो यो बेहोरा मलाई मन परेन। भन, को होस् त? के चाहियो तँलाई?
जयेश बाबु, चुन्याएको बन्दुकमा गोली हुँदैन।
गोलीले
फर्सी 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 फर्सी।
फर्सी फर्सी फर्सी।
यो त फलको रस त हो नि हजुर। हुन्छ हो हुन्छ, ल ल लिऊ।
हुन्छ हो हुन्छ।
विदेशी मालिकले चाखेर त हेरौँ। मुन्ना, गिलास राख त। वाह, विदेशी माल। मैसाब, यसले केस बिगार्दैन?
के रे बिगार्छ रे? यसले त झन् कपाललाई सपार्छ।
हो त नि, बारीमा गोबर हाल्दा मुला त सप्रिन्छ भने कपाल किन नसप्रोस्? मैसाब, यो हाल्दा कपालमा जुम्रा पर्दैन?
अह, पर्दैन।
यति सानो मान्छेसँग कति धेरै पैसा।
मेरो पैसा मारेको सर यसले।
तपाईँहरूमध्ये यो पर्स कसको?
मेरो हो साहब, 600 रुपियाँ छ यसमा।
ल राख्नुहोस्। तँलाई अब म छोड्दिनँ बाबु चोर। बिहे नि भएको छैन, कसैले पत्याए पो।
यस्तो राम्रो हुनुहुन्छ, रोजे त पत्याइहाल्ला नि।
अब रोज्नु पर्ला, कसलाई रोजौँ? बरु तिमीलाई नि मैले रोजिसकेँ भनेर भन्नु कि के हो? के खान्छ? ए, यो कसले खान्छ नि?
त्यो त खा, यो चाहिँ म खान्छु। त पनि चाख्छस्? ल चाख।
उनीहरू जैसी खलको पर्यो। बाबु, त कुरा बुझ्ने कोसिस गर।
अनि जैसीको छोरीलाई मैले माया गर्नु हुँदैन र बा?
समयले त हुन्छ भन्छ साइला, तर यो समाजले मान्दैन।
उहाँको अभिनय धेरै नै राम्रो छ। अभिनय सँगसँगै उहाँको डान्सिङ स्किल पनि दर्शकहरूले एकदमै धेरै रुचाउनु भएको छ।
फाइटमा उहाँको टाइमिङ धेरै नै राम्रो छ। त्यो समयमा उहाँको जस्तो फाइटिङ स्किल अरू कसैको थिएन, त्यही भएर पनि उहाँलाई एक्सन किङ भनिन्छ। उहाँको वैवाहिक जीवनको कुरा गर्नुपर्दा उहाँ 18 वर्षको हुँदाखेरि घरमा उहाँको विवाहको कुरा चलेको थियो,
तर उहाँ विवाह गर्नको लागि मान्नु भएको थिएन।
तर त्यो समयमा साइकल चढेर घुम्न जाँदै रमाइलो हुने समयमा मोटरसाइकल किनिदिन्छु र हिराको औँठी किनिदिन्छु भनेर हजुरआमा, बुवा र आमाले फकाउनु भएको थियो। त्यो मोटरसाइकल र हिराको औँठीको लोभमा उहाँले 18 वर्षको उमेरमै विवाह गर्नुभएको थियो, तर विवाहपछि केही पनि पाउनु भएन। 18 वर्षको उमेरमा विवाह गर्दाखेरिको उहाँको श्रीमतीको नाम भने गङ्गादेवी थियो, जसबाट एउटा छोरा र चारवटा छोरीको जन्म भएको थियो। छोराको नाम शक्ति श्रेष्ठ हो, जसलाई शिव श्रेष्ठले एउटा यस्तो प्रेम कहानी भन्ने फिल्मबाट एज एन एक्टर लिड रोलमा खेलाउनु भएको थियो, जुन सिनेमा फ्लप भयो भनेदेखि सानो छँदा पाकिस्तानमा टाइगर भन्ने फिल्ममा पनि बाल कलाकारको रूपमा शक्ति श्रेष्ठले खेल्नु भएको थियो। त्यसैगरी उहाँको छोरीहरूको नाम अबि, स्विटी, सोना र सिमाङ्गी हो। विवाह भएको 25 वर्षपछि उहाँको डिभोर्स भयो। डिभोर्स भएको 4 वर्षपछि मालती भन्ने फिल्मको सुटिङको सिलसिलामा एकपटक नारायणघाट जाँदा उहाँको सृजना श्रेष्ठसँग भेट भएको थियो। फागुनमा भेट भएको उहाँको दुईजनाले नै एकअर्कालाई मन पराइसकिसकेपछि वैशाखमा उहाँहरूको विवाह भएको थियो र उहाँको दोस्रो श्रीमतीबाट उहाँको एउटा छोराको जन्म भएको थियो र छोराको नाम भने साई सुन्दर श्रेष्ठ हो।
त्यसैगरी लक्ष्मण रेखा भन्ने फिल्मको सुटिङको बेला जेल तोड्ने सिनमा इँटा खसेर
टाउको र खुट्टामा लागेको थियो। दाहिने खुट्टा पुरै बिग्रिसकेको थियो, रगत नै रगत थियो। उहाँलाई मनमा नै म अब बाँच्दिनँ भन्ने लागिसकेको थियो। त्यतिकैमा राजेन्द्र खड्की आएर उहाँको बिग्रेको खुट्टा तत्कालै मिलाइदिनु भयो र पछि उहाँको खुट्टा काट्नु परेन। त्यसपछि उहाँलाई अस्पताल लगेर उपचार गराइसकिसकेपछि उहाँ केही समयमा ठिक हुनुभएको थियो।
त्यसैगरी जीवन रेखा भन्ने फिल्मको सुटिङको बेला घाम नलागेको बेला फिल्मको सुटिङ हुँदैन थियो। त्यति बेला शिव श्रेष्ठलाई पिसाब आएको थियो र निर्देशक प्रकाश थापालाई म पिसाब फेर्न जान्छु भनेर जाँदै गर्दा उहाँले ठ्याक्कै उतापट्टि अमिताभ बच्चनलाई देख्नुभयो।
अमिताभ बच्चन महान भन्ने सिनेमाको सुटिङको क्रममा मलेखुमा हुनुहुन्थ्यो। अमिताभ बच्चनलाई देख्ने बित्तिकै शिव श्रेष्ठ अमिताभ बच्चनको नजिक गएर नमस्ते सर भनेर भन्नुभयो र उहाँहरूबीच केही समय कुराकानी भयो। उहाँ पनि सिनेमामा काम गर्दै हुनुहुन्छ भन्ने थाहा पाइसकिसकेपछि अमिताभ बच्चनले ल राम्रो गर है भनेर आशीर्वाद दिनुभएको थियो।
त्यसैगरी उहाँले खेल्नुभएको केही पाकिस्तानी सिनेमाहरू पाकिस्तानमा सुपर डुपर हिट भइसकिसकेपछि नेपालमा पनि नेपाली डब भएर रिलिज भएको थियो।
उहाँले काम गर्नुभएको हमसे हे जमाना भन्ने पाकिस्तानी सिनेमा नेपालमा जीवन ज्योति नाममा रिलिज भएको थियो भनेदेखि उहाँले काम गर्नुभएको हम एकै भन्ने सिनेमा हामी एक हौँ भन्ने नाममा नेपालमा रिलिज भएको थियो। त्यसै गरी उहाँले काम गर्नुभएको जमिन आसमान भन्ने पाकिस्तानी सिनेमा नेपालीमा डब भयो तर नेपालमा रिलिज हुन पाएन। त्यसमा शिव श्रेष्ठले राजकुमारको भूमिका निभाउनु भएको हुनाले त्यति बेला नेपालमा त्यो सिनेमालाई ब्यान गरिएको थियो।
अहिले ललितपुरको भैँसीपाटी भन्ने ठाउँमा बस्ने शिव श्रेष्ठ हरेक दिन बिहानै 4 बजे उठ्नुहुन्छ। बिहानै उठेर उहाँ नुहाउनुहुन्छ, त्यसपछि योगा गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, केही समय भजन कीर्तन गाउनुहुन्छ, जगिङ गर्नुहुन्छ। अहिलेको समयमा शिव श्रेष्ठले फ्याट्टफुट्ट केही नेपाली सिनेमामा काम गरि नै रहनु भएको छ, तर आफ्नो पहिलाको लेगेसी मेन्टेन हुने खालको सिनेमाको साथ नआउनु भएको भनेको धेरै समय भइसकेको छ। आशा गरौँ राम्रो कथावस्तु र राम्रो पात्रको साथ हामी चाँडै नै शिव श्रेष्ठलाई राम्रो सिनेमामा देख्न पाऊँ। अहिलेसम्म हाम्रो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अर्को भिडियो नआउन्जेलसम्मको लागि बाई।